उहाँ फ्री फायर लभर दिलमा जान रे, फ्री फायर लभर गाइज। भिडभाडमा त मान्छे हुन्छ नि, यता डर, यसले के भन्ने हो त्यसले के भन्ने हो, डर ढुकढुक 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 भइहाल्छ कि। सो गाइज हामीले फोटोसोटो पनि सुट गऱ्यौँ होइन, जे होस् ठाउँ चाहिँ बब्बाल रहेछ। हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. साथीहरू स्वागत छ तपाईँहरूलाई आजको नयाँ भ्लगमा। आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि आज म जाँदैछु गाई बाख्रा चराउन गोठालो। र सुरु गरौँ आजको नयाँ भ्लग। सो साथीहरू म चाहिँ निस्केँ चिसो हावा खाँदै, बब्बाल घाम पनि लागिरहेछ आज, हावा पनि चलिरहेछ। यता चाहिँ मेरा गोरु छन्, गोरु बाख्रा छन्, एउटा चाहिँ गाई छ होइन, अनि सातवटा चाहिँ बाख्रा छन्। यहाँ अगाडि हेर्न सक्नुहुन्छ, यहाँ भ्यू पनि बब्बाल छ है गाइज, पुरै बादलहरू हाँसिरहेछन्। सो गाइज हामी चाहिँ चराउने ठाउँमा पुग्यौँ होइन। यहाँनिर चाहिँ एउटा भाइ पनि भेट्यो, अब भाइ र मसँगै लिने हो, जे होस् रमाइलो हुने भयो। साथीहरू घाम पनि बादलले छेक्यो है, चिसो होला जस्तो छ। बाख्रा पनि उता गइसक्यो, अब म यहाँबाट चाहिँ भित्र छिर्छु, त्यो जङ्गलबाटै भित्र उता बाख्रा पनि गइसक्यो। जङ्गल चाहिँ घना छ है गाइस, बाघ भालु पनि हुन सक्छ भन्न सकिन्न यहाँभित्र। तर जङ्गलतिर होइन, जङ्गलतिर भिडियो बनाउन चाहिँ बेग्लै मजा आउने के, कसैको डर हुँदैन के हुँदैन, आफ्नो कन्फिडेन्स फुल कन्फिडेन्स निकालेर बेग्लै मजा आउने, जे बोले पनि हुने। भिडभाडमा त मान्छे हुन्छ नि, यता डर, यसले के भन्ने हो त्यसले के भन्ने हो, डर ढुकढुक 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 भइहाल्छ कि। तर जङ्गलतिर चाहिँ बेग्लै मजा आउने रहेछ, जति ठुलो स्वरले कराए पनि हेलो यस्तरी होइन। अहिले म भनिरहेको छु नि जस्तै गाउँघरतिर सहरतिर त्यो पनि एक दिन सम्भव हुन्छ, आफूले चाहनु मात्र पर्यो, सब सम्भव हुन्छ। ल साथीहरू म चाहिँ डाँडा पुगेँ, बाख्रा चाहिँ अगाडि गइसकेका रहेछन्। यहाँबाट भ्यू पनि हेर्नुहोस्, बबाल छ है गाइस, घाम पनि टिलिक्क टल्किरहेछ होइन। ल गाइस तपाईँहरूलाई चाहिँ म एउटा गुफा देखाउँछु है, त्यो चाहिँ अगाडि मेलामा छ, डराउँछ नि गाइस, लास्ट अगाडि देखाउने छु तपाईँलाई। गुफा चाहिँ यहाँबाट अलिअलि देखिन्छ, यहाँ आँखो जस्तो छ नि, यहाँ आँखो जस्तो यो गुफा चाहिँ यहाँभित्र छ है, तपाईँलाई देखाउने छु अगाडि। भाइहरू पनि अगाडि गइसके। ल हामी चाहिँ हिँड्दै, ला डराउँछ नि गाइस, माथि पनि गाइस ढुङ्गा आयो भने मान्छे लाग्यो भने मर्छ सिधै। तर बबाल छ है, बबाल छ। टक्क हामी यति साँगुरो बाटोमा हिँड्छौँ, हत्तला जस्तो पनि छैन मान्छेको। भाइ चाहिँ अगाडि, भाइ हाई गर त, दामी छ है गाई भ्यू। बाख्रा पनि चरिरहेछ गाई मेलामा, डरै डर छ है गाइस। यहाँबाट मान्छे गयो भने त सक्यो होइन भाइ। यहाँको पट पनि हेर्नुहोस्, ढुङ्गा आयो भने खत्तम मान्छे। यस्तो ठाउँमा चाहिँ घाँस काट्छन् है गाइस यहाँको मान्छेहरू। गाइस हेर्नुहोस्, हामी जाने भनेको त्यहीँ हो, त्यहीँभित्र छ गुफा, देखाउने छु तपाईँहरूलाई। हेर्नुहोस् भ्यू पनि बब्बाल छ है गाइस यहाँबाट। त्यही हो, अब निस्किनुपर्छ। आचिर सानो हुने बेला है गाइस, त्यो भित्र गएको हामी यस्तो डराउनु थियो कि सानोमा, अब के थाहा त 5-6 जनाको ग्रुपमा जाने भयौँ हामी, लास्ट डर लाग्ने भयो, जानै नसक्ने जस्तो थियो पहिले। आजकल चाहिँ धेरै धेरै त्यहाँभित्र धेरैजनाले हो के के लाग्दै लाग्दैन। यहाँबाट ढुङ्गा आयो भने त सकियो गाइज। तर ठाउँ चाहिँ बब्बाल छ कि भित्रभित्र। फाइनली गाइज हामी चाहिँ गुफाभित्र प्रवेश गर्दै, गुफा चाहिँ त्यहाँ छ, भाइ अगाडि गइसकेको छ, मैले जा भनेको। ल तपाईँहरूलाई गुफाभित्र छिराउने छ है, डराउँछ है, लास्टै डराउँछ। पहिला सानोमा आउँदाखेरि होइन यस्तो डराउने भयौँ हामी, ढुकढुक ढुकढुक 5-6 जनाको ग्रुप जानै नसक्ने गरी जाने भयौँ। भित्र चाहिँ यस्तो छ। वाउ, हेर त भाइ के हो यार यो। तर गुफा चाहिँ सानो छ तर बबाल छ कि होइन। हेर त यी डल्ला डल्ला के हुन् माथि। वाउ गाइज फाइनली गुफाभित्र। साउन्ड पनि कस्तो मोटो मोटो आउने है। हेर त यहाँ घोर रचना पनि बस्छन् होला यार होइन। हेर त
उता
घरभन्दा ठुलो ठुलो छ है गाइज यो।
उता
जा त त्यहाँ हग्या छ कि हेर त जङ्गलीले छैन
छैन।
हो। पहिला चाहिँ यहाँनिर घोल थियो है गाइज, घोल पनि पाएको हो एउटा घोल। के होला फेरि यहाँभित्र गाइज।
फोटो खिच्छ मोबाइल आउने होला त्यहाँ।
ल फोटोसोटो हान्न त एक दुई। ल गाइज है म चाहिँ कुना कुना जान्छु। वाउ यहाँनिर गुल रहेछ यार घोलको। ल फाइनली गाइज बब्बाल छ है गाइज, घरभन्दा ठुलो छ कि घरभन्दा। फेरि ऊ चाहिँ के हो फेरि, बाहिरबाट हेर्दा चाहिँ आँखो जस्तो होइन। फाइनली गाइज कोठा जत्रो छ यार यो, मेरो कोठा जस्तो, सुत्ने कोठा जस्तो छ गाइज। यहाँबाट पानी आउने रहेछ भित्रबाट यार
उताबाट आउँछ, उता धारबाट।
होइन। यो के होला फेरि, यहाँ माथि रहेछ होला नि,
माथि कति छ?
यहाँभित्र पनि छ होला, यहाँभित्र पनि रहेछ होला, भित्र रहेछ। सो गाइज हामीले फोटोसोटो पनि सुट गऱ्यौँ होइन। जे होस् ठाउँ चाहिँ बब्बाल रहेछ, तपाईँहरूलाई पनि देखाउन पाइयो, यो चाहिँ खुसी लाग्यो। र अब चाहिँ हामी निस्किनुपर्छ, बाख्रा छोडेर आएको छौँ यार गाइज। हामी चाहिँ निस्क्यौँ बाहिरबाट पनि हेर्नुहोस् है कस्तो देखिन्छ बाहिरबाट गाइज। बाहिरबाट पुरै झाडे झाडले ढाकेको, भित्र केही होला जस्तो केही लाग्दै लाग्दैन। जे होस् रमाइलो भयो। हामी चाहिँ फर्किन लाग्यो। यहाँभन्दा उता चाहिँ झन् बब्बाल बब्बाल चट्टानहरू छन् रे के गाइज। एक दिन त्यो पनि देखाउने छ तपाईँहरूलाई। भाइहरू पनि अगाडि गइसके, मैले अर्को भाइ पनि आयो दौडेर, हामी गएको थाहा पाएर हामी चाहिँ अब निस्किन लाग्यो। छिटो हिँड, ढुङ्गा आउला, ढुङ्गा आयो भने त गाई सकियो। यस्तोमा चाहिँ घाँस यो मेलामा चाहिँ घाँस काटेर लिन्छन् है गाइज मान्छेहरू। यहाँको बाटो पनि यति साँगुरो हत्तला जस्तो छ क्या। फाइनली यहाँबाट पनि हेर्नुहोस्, यहाँभित्र छिरो भयो हामी। जे होस् भ्यू चाहिँ बब्बाल छ। बर्खा चाहिँ झन् बब्बाल देखिन्छ है गाइज, पुरै बादल सादल, बादलमाथि हुन्छौँ के गाइज। बर्खा चाहिँ हामी बादलमाथि। गाइज हामी चाहिँ डाँडाभन्दा यता पुगिसक्यौँ। अरे यहीँबाट हो गएको?
यताबाट आएको हामी।
कसरी गयो? हात तान्नुपर्छ यार।
ल ल।
ल तान त बिस्तार है, ए बिस्तार पक्न कस्तो। ल तान ए ल है गाइज भ्यू चाहिँ बब्बाल हेर्न पायो है। ओए ओए मा कसम यार कस्तो ढुकढुक भएको गाइज।
झन्डै गइसक्यो यार, बिस्तारै हिँड्न। फाइनली बार्खा पनि यता रहेछ, एकछिन बस्नुपर्छ के है। ओए यो कुर्रो हेर त यार गाइज, अरू जे जस्तो भयो नि यो कुर्रोले चाहिँ मलाई कहिल्यै नछोड्ने भयो के। एक घन्टा लाग्ला जस्तो छ यार कुर्रो टिप्दै।
अरे भाइ उता दिलमा जान।
उहाँ फ्री फायर लभर दिलमा जान रे, Free Fire lover guys. So finally guys अब चाहिँ हामी तल गडा आइपुग्यौँ है। बेलुका पनि भयो अनि घाम पनि माथि गइसक्यो हेर्नुहोस्। अनि गाई गोरु पनि गाई बाख्रा पनि घर जान रेडी भए। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तबसम्मलाई सबैलाई माया छ।